नमस्कार। संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म वसुधा केसी। संविधान सभाबाट 2072 साल असोज 3 मा जारी संविधानले देशको खाका फेरेको छ। संविधान अनुरूप संघीय सरकार, 7वटा प्रदेश सरकार र 753 स्थानीय सरकार बनेको 1.5 वर्ष भइसक्यो। तर संविधानले स्वायत्त हुने गरी बनाएका सरकारहरू संघ दिने अनि प्रदेश र स्थानीय सरकार माग्ने जस्तै भएका छन्। अहिले पनि संघले छुट्याइदिएको बजेट परिचालनमा योजना बनाउने र त्यसको कार्यान्वयन समेत गर्न नसक्ने अवस्थामा प्रदेश सरकारहरू रहेका छन्। स्थानीय सरकार र प्रदेश सरकार बलियो भएनन् भने संघीयता स्वत कमजोर हुन्छ। संघीयता कमजोर भयो भने त्यसले व्यवस्थामाथि मात्र प्रश्न उठाउँदैन, सिंगो देशलाई नै कमजोर बनाउँछ। यस्तो अवस्थामा प्रदेश र स्थानीय सरकारको सबलीकरण अनि संविधानको प्रभावकारी कार्यान्वयन कार्यक्रम प्रदेश डायरीको ध्येय अनि लक्ष्य हो। यसका लागि प्रदेश केन्द्र र प्रदेश स्थानीय तहको सम्बन्ध, प्रदेश र स्थानीय तहका समस्या, त्यहाँका गतिविधि र त्यसको व्यवस्थापन कार्यक्रम प्रदेश डायरीका सन्दर्भ सामग्री हुन्। आउनुहोस् प्रदेश डायरीको आजका हाइलाइट्सतर्फ लागौं। भारतले 10 गजामा बनाएको अग्लो सडकका कारण बाँकेका सीमावर्ती क्षेत्र डुबानमा। भारतसँग कुरा गरेर समस्या सुल्झाउन सरकारसँग नागरिकको हारगुहार। नवलपुरको हर्दीका स्थानीयले बल्ल बिजुली बाल्न पाए। सबै नागरिकले बिजुली बाल्न अझै एक वर्ष कुर्नुपर्ने अवस्था। रोल्पाको त्रिवेणी नगरपालिका 1मा विद्युत, इन्टरनेट सहितका सबै सुविधा पुगे, तर खानेपानी नपुग्दा स्थानीयको बस्न सक्ने अवस्थै भएन। दुर्गमको जिल्ला म्याग्दीमा म्याद नागेका सामानको बिगबिगी। सदरमुकामबाट म्याद नागेपछि बेचौलियाले गाउँ गाउँ पुर्याएर बेच्न थाले म्याद गुज्रेका खाद्य सामग्री। र प्रदेश सरकारको अनुदानपछि राप्ती प्रादेशिक अस्पतालले उपकरण पायो। जनशक्ति अभावको समस्या उस्तै, विशेषज्ञ जनशक्ति नहुँदा बिरामी अन्यन्त्रै जान बाध्य। भारतले 10 गजा नजिकै निर्माण गरेको अग्लो बाँध जस्तै पक्की सडकका कारण बाँकेको नरैनापुर गाउँपालिकाका विभिन्न क्षेत्र डुबानमा परेका छन्। स्वतन्त्र राष्ट्र बीचको सम्बन्धको अन्तर्राष्ट्रिय मापदण्ड समेत पालना नगरी भारतले 10 गजा क्षेत्रमा 8 मिटर फराकिलो 25 किलोमिटर सडक बनाउँदा पानीको निकासा रोकिएर सामान्य वर्षामै नरैनापुर क्षेत्रमा डुबान भएको छ। गत आइतबार परेको सामान्य वर्षाले नै नरैनापुर गाउँपालिका अन्तर्गत सीमावर्ती बनिया गाउँ, महतनिया, मझेरटी, मियापूर्वा, घोरदौरिया, महादेवनगर, रोशनपूर्वा लगायतका गाउँका अधिकांश घर र खेतीयोग्य जमिन डुबानमा परेको छ। स्थानीय बर्खायाममा कहाँ जाने भनेर संघ सरकारसँग हार गुहार गरिरहेका छन्। बाँकेबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। सीमा क्षेत्रमा सडक विस्तारको नाममा भारतीय पक्षले अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत 10 गजा क्षेत्रमै अग्लो पक्की सडक बनाएको छ। बाँध जस्तै अग्लो पक्की सडकका कारण बाँकेको राप्तीपारीको सुइया बघौडा क्षेत्र डुबानमा पर्दै आएका छन्। 10 गजा क्षेत्रमै निर्माण गरिएको 8 मिटर चौडा सडकका कारण आइतबार परेको सामान्य वर्षामै पनि यस वर्ष नरैनापुरका अधिकांश गाउँ डुबानमा परेका छन्। सडक निर्माण हुनुभन्दा पहिला पानीको निकास सहज भएकोले यस्तो समस्या पहिला आएको थिएन। स्थानीयहरू भारतले बनाएको सडककै कारण आफूहरूको बस्ती समस्यामा परेको गुनासो गरिरहेका छन्।
जितना ये रोड है सर, काले इंडिया सरकार का, इसी से हमारा लोग का परेशानी है। ये पहले नहीं था तो कोई हम लोग को परेशानी नहीं रहता था। अभी छोटे छोटे ब्रिज पुल बना के रखे सर, उसमें पानी भी निकलता है और गांव वाले को सबको समस्या हो जाता है। गांव में घर में सबको पानी भर जाता है, हर चीज़ का नुकसान हो जाता है।
पहले होता था, पहले जब बांध नहीं था तो सीधे पानी सब कहूँ जबदा सिवान से निकल जाता था। और अब जो है तो अब ज़्यादा बांध बन गया तो एक पुल है, एक पुल से पानी तो निकल नहीं पाएगा। इस कारण से यहाँ पर बहुत ज़्यादा क्षति हुआ है।
अग्लो सडकका कारण नेपाल भारतको दुवैतर्फ पानी थुनिएकाले नरैनापुर गाउँपालिका अन्तर्गत सीमावर्ती बनिया गाउँ, महतनिया, मझेरटी, मियापूर्वा, घोरदौरिया, महादेवनगर, रोशनपूर्वा लगायतका गाउँका अधिकांश घर डुबानमा छन्। डुबानमा स्थानीयको खाद्यान्न, लत्ता कपडामा क्षति भएको छ। स्थानीयहरू पानीको निकासका लागि ठाउँ ठाउँमा पुल तथा कलभर्ट बनाउन माग गरिरहेका छन्।
इसलिए यहाँ पर छोटा छोटा पुल सर बना दिया है, एकदम वो देखो छोटी छोटी पुलिया बना दिया है। इससे हम लोग को बहुत सारी परेशानी है सर। हम लोग का धान चावल गेहूँ जो कुछ था सर सब चला।
भारतीय पक्षले आफ्नो स्वार्थमा बाटो बनाएको बहानामा नेपालतर्फ बाँध लगाएको नरैनापुर गाउँपालिकाका अध्यक्ष इख्तियाक अहमद शाहको भनाइ छ। उनले डुबानको समस्या स्थायी रूपमा समाधान गर्न संघीय सरकारले नै प्राविधिक अध्ययन गरी दुई कूटनैतिक पहल गर्नुपर्ने उनको माग छ।
अहिलेको जुन बाँधको समस्या छ त्यो तुरन्तै बनाउनु पर्छ। अनि यो जुन डुबान भइरहेछ यो भारत सरकारबाट उहाँले जुन हाम्रो विदेश मन्त्री छ उहाँ तुरन्तै तत्कालै उहाँले कुरा गर्नुहोस्। अनि जुन समस्या छ, अब चूँकि उहाँ टेक्निकल मान्छे हुन्छ, म त टेक्निकल छैन, म इन्जिनियर छैन, उहाँ आएर यो समस्याको समाधान कसरी हुन्छ यसलाई तत्कालै हाम्रो सरकारबाट अनुरोध छ, यसमा ध्यान आकर्षण गराउनु हुन्छ उहाँको।
भारतले निर्माण गरेको सडकका कारण नेपालतर्फ मात्र नभएर सीमावर्ती क्षेत्र भारतमा पनि बस्तीका सयौं खेतीयोग्य जमिन डुबानमा छ। सिंगो बर्खायाम बाँकी रहेकोले फेरि पनि डुबान हुने पक्का छ। हरेक वर्षायाममा ठूलो जनधनको क्षति हुने हुँदा स्थानीयले समस्याको दीर्घकालीन समाधानका लागि पहल गर्न सरकारसँग माग गरेका छन्। सीमा क्षेत्रको यो समस्यालाई पूर्वानुमान गर्दै सरकारले भारतीय पक्षलाई निर्माणमै जिम्मेवार बनाउन आवश्यक थियो। तर सडक निर्माण भइसकेर त्यसको नकारात्मक असर समेत देखिसकिएकोले संघीय सरकारले अब भारतसँग कूटनैतिक पहल गर्न ढिला गर्नुहुन्न। सगरमाथा टेलिभिजनका लागि बाँकेको राप्तीपारी नरैनापुरबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। प्रदेश नम्बर 5 को सीमा क्षेत्रको समस्यापछि विकासका गतिविधिका लागि प्रदेश नम्बर 4 तर्फ लागौं। देश संघीयतामा गएपछि गठन भएको स्थानीय तह पुनर्संरचना आयोगले 753 स्थानीय तह कायम गर्यो। त्यसरी आयोग नै बनाएर विभिन्न मापदण्डमा कायम भएका स्थानीय तह मापदण्ड अनुरूप नै बन्न पर्ने हो। तर धेरै यस्ता नगरपालिका छन् जहाँ नगरपालिकाका मापदण्ड खोजियो भने मापदण्ड भेट्नै मुस्किल हुन्छ। हो, यस्तै नगरपालिकाको उदाहरण हो नयाँ जिल्ला नवलपुरको गैँडाकोट। नवलपुरको गैँडाकोट नगरपालिका 3 हर्दीमा पहिलो पटक बिजुली बलेको छ। हालसम्म विद्युतीकरणको सुविधा नपुगेको हर्दीमा बिजुली बलेसँगै स्थानीयवासी खुसी भएका छन्। तर सबै हर्दीवासीले बिजुली बाल्न भने अझै एक वर्ष कुर्नुपर्नेछ। कृष्ण आचार्यको रिपोर्ट।
धिप धिपे टुकी र सोलारको मधुरो बत्तीमा रात काट्दै आएका हर्दीवासी बत्ती पाल्न पाएपछि जनप्रतिनिधिलाई वर्षौंदेखि गर्दै आएको गुनासो सम्बोधन भएको बताउँछन्। गैडाकोट नगरपालिका र हर्दीको दूरी खासै धेरै नभए पनि हर्दीवासीले बिजुली बाल्न पाएका थिएनन्। 1.5 वर्ष अघिदेखि बिजुली बाल्नका लागि जनप्रतिनिधि र स्थानीयले देखाएको क्रियाशीलता र मेहनतले बिजुली बाल्न सम्भव भएको छ। शुक्रबार गैडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलले मिटर बक्सको स्विच अन गरेपछि हर्दीमा पहिलो पटक बिजुली बलेको हो। बिजुली बलेपछि हर्दीका 67 घरधुरी उज्यालोमा बस्दाको अनुभव लिन थालेका छन्। सुरुमा 19 घरमा मिटर बक्स जडान गरेर बिजुली बालिएको छ भने 15 दिनभित्र अन्य घरधुरीमा पनि बिजुली बाल्ने तयारी गरिएको छ। हर्दीका स्थानीय सोम भुजेल गाउँमा पहिलो पटक बिजुली बलेपछि दङ्ग परेका छन्। पहिले मट्टीतेल र सोलारको मधुरो उज्यालो बाल्न बाध्य गाउँलेहरू खाना पकाउन, रेडियो सुन्न, टिभी हेर्न, मोबाइल चार्ज गर्न सहज हुने भएको छ। नेपाल विद्युत प्राधिकरणको करिब 35 लाख र नगरपालिकाको विद्युतीय सामग्री ढुवानी लगायतको सहयोगमा विद्युतीकरण सम्पन्न गरिएको हो। देवघाटदेखि हर्दीको ट्रान्सफर्मरसम्म 30वटा पोल प्रयोग भएका छन् भने घर घरमा बत्ती पुर्याउन 40वटा थप पोल प्रयोग गरिएको छ। गैडाकोटका ग्रामीण क्षेत्रलाई उज्यालो बनाउने अभियान अन्तर्गत हर्दीमा बिजुली बालिएको नगर प्रमुखले बताएका छन्।
विषय त अगाडि धेरै साथीहरूले धेरै विषयवस्तु उठान गरिसक्नु भएको छ। जति बेला हामी स्थानीय निर्वाचनमा गएका थियौँ र त्यस पश्चात मैले भनेको पनि थिएँ, 6 महिनाको अन्तरालमा यो हर्दी र केलादीमा विद्युतीकरण गर्नेछु भनेर प्रतिबद्धता व्यक्त गरिरहेको थिएँ।
केही छिटपुट घरमा सम्भव नभए पनि सबै घरमा यस आर्थिक वर्षभित्रै बिजुली पुग्ने नगरपालिकाले जनाएको छ।
विद्युत पुगेसँगै कालीगण्डकीबाट लिफ्टको माध्यमबाट स्थानीयलाई सिँचाइको सुविधा सुरु गरिनेछ भने गाउँमा होमस्टे समेत सञ्चालनको तयारी गरिएको छ। हर्दीमा विद्युतीकरणका लागि प्राधिकरणसँगै स्थानीयले पनि श्रमदान गरेका छन्। गैडाकोटको दूरी निकट भएर पनि दुर्गम बनेको हर्दीमा वर्षौंदेखिको बिजुली बाल्ने सपना पूरा भएपछि गाउँको मुहार फेरिने स्थानीयको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि हर्दीबाट फर्किएपछि चितवन सहकर्मी कृष्ण आचार्यको रिपोर्ट।
प्रदेश नम्बर 4 को नवलपुर गैडाकोट नगरपालिकाको हर्दीको यो जानकारीपछि अब कर्णाली प्रदेशको रोल्पातर्फ लागौं, जहाँ नगरपालिका त बनेको छ तर खानेपानीको सुविधा समेत पुग्न सकेको छैन। सबै सुविधा पुगेर पनि मानिसको आधारभूत आवश्यकता खानेपानी नै भएन भने कस्तो होला? रोल्पाको त्रिवेणी गाउँपालिका 1मा यातायात, विद्युत, इमेल, इन्टरनेट, स्वास्थ्य, शिक्षाको व्यवस्था भए पनि जीवनका लागि आवश्यक पानीको भने हाहाकार चलिरहेको छ। यो समस्या पुर्खौंदेखिको हो तर समाधान अझै भेटिएको छैन। रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
देशमा शासन व्यवस्थादेखि विकास निर्माणका हिसाबले पनि धेरै परिवर्तन भएका छन्। तर रोल्पाको त्रिवेणी गाउँपालिका 1का बासिन्दाको पुर्खौंदेखिको खानेपानीको समस्यामा भने कुनै परिवर्तन आउन सकेको छैन। पिता पुर्खाहरू हिउँदमा सिबाङ खोला झरेर उतै अस्थायी बसोबास गर्दै हिउँद महिनाभरको समस्या समाधान गरी वर्षायाममा गाउँकै मूलको पानीबाट जीवन धान्ने गर्थे। तर संघीयतासँगै त्रिवेणी गाउँपालिका बनेपछि खानेपानीको समस्या समाधान हुने आश गरेका स्थानीय गाउँमा बस्दै आएका छन्। तर खानेपानीको समस्याले भने उनीहरूलाई नराम्ररी सताएको छ। यति बेला त गाउँको नजिकमा रहेका पानीका मुहान समेत सुकेका छन्। त्रिवेणीको वडा नम्बर 1 का करेटी, मजुवा र यारी गाउँमा गत फागुनदेखि पानीको हाहाकार भएको छ। वर्षायाममा गाउँ नजिकैको मुहानमा पानी आउने भए पनि अहिले ती मुहान सुकेपछि पानीको चरम अभाव भएको हो। पानीको अभावका कारण खाना पकाउन भान्सामादेखि शौचालय जान समेत समस्या परेको छ। त्यहाँका बासिन्दा पानी लिनकै लागि गाडी चढेर जानुपर्ने बाध्यता छ।
अब ल फागुनसम्म त पानी धारमा आइरहेको छ। तर यो जब पानी समयमा पऱ्यो भने ल धारमा आइरहेको छ, यदि समयमा पानी परेन भनेपछि हामीले अब धेरै टाढाबाट पानी ल्याउनु पर्ने त्यो अवस्था छ सर।
गाउँमा खानेपानी योजना सञ्चालनमै नआएको पनि होइन। सोलरबाट पचावर दिएर लिफ्ट गरी खानेपानी आयोजनाबाट गाउँमा खानेपानी पुर्याउने प्रयास पनि भएको छ। तर उक्त योजनाको पनि मुहान नै सुकेपछि समस्याको समाधान मिलेको छैन। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा गाउँ गाउँमा सरकार बने पनि टाढाबाट खानेपानी ल्याउनु पर्ने बाध्यता हटाउन संघीय र प्रादेशिक सरकारले सहयोग नगरेकोमा जनप्रतिनिधि नै आक्रोशित छन्।
र यसको लागि हामीले वार्ड कार्यालयबाट अब बजेटहरू पनि छुट्याएका छौँ र अब केही सङ्घबाट लिफ्टिङ योजनाहरू परेको छ। अब यो बहुवर्षीय भएको हुनाले अब यो दोस्रो वर्ष छ, अर्को वर्षसम्म अब केही हुन्छ कि भन्ने।
स्थानीय सरकारले गाउँमा मोटर बाटो, विद्युत, विद्यालय र इन्टरनेट सेवा सञ्चालनमा ल्याएको भए तापनि जीवनयापनका लागि नभई नहुने खानेपानीको व्यवस्था भने गर्न सकेको छैन। स्थानीयहरू स्थानीय सरकारबाट गाउँमा पानीको व्यवस्था हुन नसकेको भन्दै प्रदेश र संघीय सरकारबाट खानेपानीको व्यवस्था गरिदिनुपर्ने माग गरिरहेका छन्। संघीय सरकारले संविधानको मौलिक हकलाई कार्यान्वयन गर्नका लागि पनि नागरिकका आधारभूत आवश्यकता पूरा गर्नुपर्ने हुन्छ। संघीय सरकारले त्यहाँबाटै नागरिकका समस्या समाधान थाल्ने पो हो कि? सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
कर्णाली प्रदेशको रोल्पा त्रिवेणीको खानेपानी समस्यापछि अब गण्डकी प्रदेशको म्याग्दीतर्फ लागौं, जहाँ म्याद नागेका खाद्य सामग्री गाउँ गाउँमा पुर्याएर उपभोक्ताको स्वास्थ्यमा खेलवाड भइरहेको छ। म्याग्दीको ग्रामीण र दुर्गम क्षेत्रका बासिन्दाहरू म्याद नागेको सामान उपभोग गर्न बाध्य छन्। म्याद नागेको सामग्री नष्ट वा उत्पादककोमा फिर्ता गर्नुपर्ने हो, तर सदरमुकामका डिलरले ग्रामीण क्षेत्रमा पठाएर सामान बिक्री गर्न थालेका छन्। यसरी जनस्वास्थ्यमा खेलवाड र बदमासी हुँदा समेत उनीहरूलाई कारबाही भने हुन सकिरहेको छैन। सन्तोष गौतमको रिपोर्ट।
गाउँका पसलमा म्याद नागेका खाद्यान्न र पेय पदार्थ छ्यापछ्याप्ती भेटिएका छन्। जिल्ला बजार अनुगमन समितिले गरेको अनुगमनमा Coke, Fanta, Frooti, juice, Sprite, chow chow, biscuit, खानेतेल, मैदा, चिउरा, भुजिया, मसला जस्ता दैनिक उपभोग्य सामान म्याद नागेको भेटिएको हो। म्याद नागेका वस्तुको उपभोग गर्दा स्वास्थ्यमा नकारात्मक असर पर्ने डाक्टरहरूको भनाइ छ। गत जेठदेखि बेनी नगरपालिकासहित 5वटा स्थानीय तहमा महिनाको पहिलो सोमबार बजार अनुगमन गर्न थालिएको थियो। सोमबार 178वटा पसलको अनुगमन गर्दा 123वटा पसलमा म्याद गुज्रिएको सामान भेटिएको हो।
यो हरेक महिनाको पहिलो सोमबार नियमित जुन बजार अनुगमन गरेका छौँ, यसले सकारात्मक चाहिँ नतिजा चाहिँ दिने अपेक्षा लिएको।
अनुगमनका क्रममा अधिकांश पसल दर्ता नगरी सञ्चालन भएको, मूल्य सूची नराखिएको, सरसफाइको अवस्था कमजोर रहेको, रासायनिक मल, चिनी, कपडादेखि मदिरा एकै ठाउँमा राखेर बिक्री गरिएको भेटिएको छ। उनीहरूलाई सरसफाइको मापदण्ड कायम गर्न व्यवसाय दर्ता गरी कर र कानुनको दायरामा आउन निर्देशन दिएको छ। नियमनकारी निकायको उपस्थिति नहुँदा कमजोरी गर्नेहरूलाई कारबाही नहुने र उपभोक्तामा चेतनाको कमीले ग्रामीण क्षेत्रमा म्याद नागेका सामग्रीको बिक्री वितरण नियन्त्रण हुन सकेको छैन। व्यापारीहरूले भने डिलरले म्याद नागेका सामान गाउँमा पठाउने गरेको र आफूहरूले पनि ध्यान दिन नसकेको स्वीकारेका छन्।
अब उता के अरे डिलरबाट मतलब जस्तो भएबाट अब यस्तो डेट एक्सपायर भएको सामानहरू अब हाल्ने, अब हामीलाई त यस्तो थाहै भएन होइन। त्यो भएर अब हामीलाई त अब अहिले बल्ल अहिले सरहरूले अब पहिलाचोटि अब यस्तो सुझाव दिनुभयो, एकदम खुसी लाग्यो होइन। अब आइन्दा यस्तो आएपछि त्यो सामानहरू रिटर्न गरिन्छ होइन।
के भन्छ है, अब हाम्रो अब म्याच सकेको डिलरले अब म्याच सकेको सामान मात्र अब माथि गाडीतिर पठाउँदो रहेछ, अब तलतिर अब त्यो म्याच भएको मात्र दिँदो रहेछ क्या जस्तो लाग्यो है।
म्याद सकिन लागेका सामान छुट र विभिन्न स्किम बनाएर गाउँमा पठाउने गरेका डिलरहरूले भने नेपालका उद्योगले उत्पादन गरेका वस्तुको उपभोग्य समय अवधि कम भएकाले दुर्गम गाउँमा सामान पुग्दै म्याद सकिनु स्वाभाविक भएको गैर जिम्मेवारी जवाब दिएका छन्। सदरमुकाम बेनी बाहिरका तातोपानी, बाबियाजोड, दरबाङ, ताकाम, मुना, मौवाफाँट, पाखापानी, राखु, पोखरे बगर, भुरुङ, तातोपानी लगायतका बजार क्षेत्रमा सामान पठाउने डिलर सञ्चालकलाई बोलाएर सचेत बनाउन र लापरवाही गर्नेलाई कारबाही गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
गण्डकी प्रदेशको उपभोक्ता स्वास्थ्यमा खेलवाड गरिएको यो जानकारीपछि अब प्रदेश नम्बर 5 को दाङतर्फ लागौं, जहाँ अस्पतालमा उपकरण भएर पनि चलाउने जनशक्तिको अभावमा बिरामी अन्यन्त्र जानुपर्ने विडम्बनापूर्ण अवस्था छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा केही समय अघिसम्म उपकरण अभावको समस्या थियो। संघीयतामा गएपछि प्रदेश सरकारको अनुदानमा उपकरणहरू खरिद भएका छन्, तर उपकरण चलाउने जनशक्ति नहुँदा बिरामी अन्यन्त्र जान बाध्य छन्। दैनिक बिरामीको चाप बढ्दो छ, तर चिकित्सक तथा स्वास्थ्य उपकरण चलाउन जान्ने जनशक्ति अत्यन्त न्यून छ। सुशील बस्नेतको रिपोर्ट।
16 जना विशेषज्ञ डाक्टरको दरबन्दी रहेको राप्ती अस्पतालमा हाल 5 जना मात्रै कार्यरत छन्। स्टाफ नर्सहरू पनि दरबन्दी अनुसार उपलब्ध छैनन्। करिब 3 वर्ष पहिले आएको आइसियु, एनआइसियुका उपकरणहरू कोठामा थन्किएका छन्। अस्पताल प्रदेश सरकारको मातहतमा गएपछि उपकरणहरू थपिँदै गएका छन्, तर जनशक्ति अभावले सेवा विस्तार सम्भव भएको छैन। दरबन्दी अनुसारका चिकित्सक तथा दक्ष जनशक्ति नहुँदा उपकरणको सदुपयोग हुन सकेको छैन भने सेवा दिन समेत समस्या भएको छ। सम्बन्धित विषयका चिकित्सक र प्राविधिक नभएकै कारण उपकरण सञ्चालनमा ल्याउन नसकिएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वेश शर्माको भनाइ छ।
यो वर्ष चाहिँ धेरै नै पूर्वाधारको विकासहरू भएको छन्। जस्तो हामीले इन्डोस्कोपीको मसिनहरू ल्यायौँ, इकोकार्डियोग्राफी मसिनहरू ल्यायौँ, इमर्जेन्सीमा मोनिटर बेडहरू सबै आइसक्यो, डायलिसिस मसिन पनि थप गऱ्यौँ, दुईवटा थियो तिनवटा सुरु गऱ्यौँ, डायलिसिसको सेवा पनि अगाडि बढ्दै गइरहेछ। अब हामी डक्टरको पनि पहल गरिरहेछौँ। अब यहाँ कस्तो छ भन्दाखेरि डक्टर भनेको प्रदेशले दिन नसक्ने अवस्था रहेछ, त्यसको लागि चाहिँ सङ्घबाटै आउनुपर्ने भयो हुनाले सङ्घले स्कलरसिपको डाक्साहरू हामीले अहिले ट्राई गर्दा गर्दै एउटा अर्थोपेडिक सर्जन चाहिँ पठाउनु भयो। अब यो अस्पताल फेरि सेकेन्डरी एमा पर्छ। सेकेन्डरी ए भनेको नर्मल सिएस, नर्मल डेलिभरी र बच्चाको अपरेसन गरेर निकाल्न सक्ने हुनु पर्यो र अर्को हड्डीको सेवा दिएको हुनु पर्यो।
प्रदेश सरकारबाट अनुदान दिन सुरु भएपछि अस्पतालले पूर्वाधारमा फड्को मारेको छ, तर जनशक्ति अभावका कारण सेवा विस्तार हुन सकेको छैन। अस्पतालमा भएका उपकरण समेत प्रयोग गर्ने दक्ष जनशक्ति नहुँदा समस्या भएको अस्पतालका स्टोर प्रमुख राजु श्रेष्ठको भनाइ छ। दैनिक 200-300 जना बिरामीहरू आउने राप्ती प्रादेशिक अस्पताल 50 शैय्याको क्षमताको छ। अस्पतालमा उपकरण उपयोग गर्ने दक्ष जनशक्ति नभएकै कारण बिरामीलाई जिल्ला बाहिर पठाउन बाध्य रहेको श्रेष्ठको भनाइ छ।
यस अस्पतालले धेरै फड्को मारेको छ। हामीलाई चाहिने मेडिकल अफिसरहरू स्टाफ नर्सहरू, स्विपरहरू, कार्यालय सहयोगीहरू नभएर त्यो सञ्चालन गर्न सकिँदैन। किनभने 24 घन्टा सेवा दिनुपर्ने भएको हुनाले पनि त्यो चाहिँ भएको छैन। दरबन्दी जनशक्तिको अभाव, आइसियुमै राख्नुपर्ने खालका, भेन्टिलेटरमा राख्नुपर्ने खालका, अब जस्तो एक्सिडेन्ट केसहरू हुन्छ, जस्तो टाउकोमा चोट लाग्ने केसहरूलाई त अब यहाँ त्यो त डक्टर हेर्ने छैन कि हाम्रो सेवा सुरु भएको भए राख्नुहुन्थ्यो।
जनशक्ति अभावले भएका डाक्टरले पनि दैनिक धेरै बिरामीको उपचारमा सहभागी हुनुपर्छ। 50 भन्दा बढी बिरामीहरूलाई एकजना चिकित्सकले हेर्नुपर्ने हुँदा समयमा पालो नआएर शास्ति पाउने गरेको तुलसीपुरका स्थानीयको गुनासो छ।
एउटा डाक्टरलाई धेरै बिरामी भयो होइन, बिरामीहरूलाई अलिकति समस्या भयो कि लाइनमा बस्नलाई अब धेरै कुर्न पर्ने। मभन्दा पनि अगाडि आउनुभएको छ, कोही 1 घन्टा 1.5 घन्टा भन्नुहुन्छ कसैले।
केही समय पहिलेदेखि अस्पतालले डायलिसिस सेवा समेत दिँदै आएको छ। सुरुमा 2वटा मेसिनबाट सेवा दिँदै आएकोमा यस वर्ष 3वटा मेसिनहरू छन्। मेसिनको संख्या बढे पनि जनशक्ति नहुँदा सेवा दिन समस्या भएको डायलिसिस इन्चार्ज डिला भूषालको गुनासो छ।
अहिले चाहिँ दिनमा 4 जना 5 जना जति आउँदाखेरि त अब हामीले चाहिँ अब एक सिफ्ट चारवटा मेसिन चलिरहेको छ। एक सिफ्ट गर्दाखेरि 4 जना बिरामी हामीले बोलाएको छौँ। दुई सिफ्ट गर्ने भनेको पाँच। अहिले हाम्रो टार्गेट चाहिँ 8 जना दिनमा गर्ने टार्गेट हो।
अस्पतालमा विभिन्न पदमा गरी 74 दरबन्दी छन्। अस्पताल अहिले निमित्त प्रमुखको भरमा सञ्चालन हुँदै आएको छ। तर अहिले अस्पतालमा 59 जनाको मात्र पदपूर्ति भएको अस्पतालका प्रशासन प्रमुख निमबहादुर वलीको भनाइ छ।
कुल दरबन्दी चाहिँ विभिन्न पदको गरेर 74 हो, सङ्ख्या 74 जना है। त्यसमा चाहिँ अहिले 59 जना दरबन्दी चाहिँ पदपूर्ति छ, 15वटा चाहिँ दरबन्दी रिक्त भनेर छ। यो 15 जना सबै त्यही विशेषज्ञ चिकित्सकहरूको दरबन्दी खाली हो। अस्पतालमा एनआइसियु, आइसियु लगायतका चाहिँ सेवाहरू सञ्चालन गर्नलाई मौजुदा दरबन्दी जो छ, स्टाफ नर्स, मेडिकल अधिकृत र कन्सल्टेन्ट डाक्टर, त्यो चाहिँ पर्याप्त छैन।
अस्पतालमा अहिले 15 जनाको दरबन्दी खाली भएको छ। ती सबै प्राविधिक र विशेषज्ञ पद भएकाले अस्पतालमा समस्या परेको हो। दाङ र छिमेकी जिल्लाको पनि पाएक पर्ने भएकाले अस्पतालकै क्षमता विस्तार आवश्यक बनेको छ। स्थानीयले अस्पताललाई करिब 150 शैय्याको क्षमताको बनाउन माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।
संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान। हामी संघीय मामिला र स्थानीय तह तथा प्रदेशमा पर्ने जटिलता र त्यसको सहजीकरणसँगै उनीहरूलाई दिशा निर्देश गर्ने प्रयासमा छौँ। तपाईँ पनि यो अभियानमा सहभागी हुन सक्नुहुनेछ हाम्रा प्रदेश र स्थानीय प्रतिनिधि मार्फत। कार्यक्रम प्रदेश डायरीको आजको अङ्क कस्तो लाग्यो? हामी तपाईँको सुझाव र प्रतिक्रियाको अपेक्षामा छौँ। कार्यक्रम प्रदेश डायरी आजलाई यति नै। अर्को अङ्कमा अन्य सन्दर्भ सामग्री सहित आउनेछौँ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।